सेयर मार्केटबाट आर्थिक उन्नति र प्रगति गर्न चाहनुहुने सम्पूर्ण मित्रमा नमस्कार। साथीहरू, म आज फेरि अर्को आइपिओ अपडेट लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। साथीहरू, मैले जब जब विभिन्न किसिमका कम्पनीहरूले आइपिओ अपडेट गर्छन् अथवा आइपिओ जारी गर्छन्, त्यसपछि म तपाईहरु सामु आइपिओ अपडेट लिएर उपस्थित हुने गर्दछु। भने त्योभन्दा बाहेक पनि सेयरसँग सम्बन्धित रहेर र अर्थसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू लिएर तपाईहरुसम्म आइरहेको छु र आउने नै छु। आज भने तपाईहरुसम्म म एउटा अर्को नयाँ कम्पनीको आइपिओ अपडेट लिएर उपस्थित भएको छु। हाम्रो सामु यो श्रीनगर एग्रोटेक इन्डस्ट्रिज लिमिटेड भन्ने कम्पनीले हामी सामु आइपिओ लिएर आइसकेको छ। त्यसो हुँदा यो श्रीनगर एग्रोटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओमा हामीले कति किता दिने, कहिलेदेखि कहिलेसम्म दिने, कति पैसा चाहिन्छ अनि यो चाहिँ ओपनिङ रेन्ज कतिदेखि कतिसम्म हुन्छ लगायतका सम्पूर्ण जानकारी तपाईहरुसम्म लिएर उपस्थित भइसकेको छु। त्यसो हुँदा यो जुन श्रीनगर एग्रोटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओसँग सम्बन्धित रहेर सम्पूर्ण जानकारी तपाईँ लिन चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुरु गरौँ यस श्रीनगर एग्रोटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ को बारेमा। यो श्रीनगर एग्रोटेक इन्डस्ट्रिज लिमिटेडले यसको टोटली जारी पुँजी कति छ त भनेपछि रु 1 अरब 63 करोड 12 लाख 50 हजार रुपियाँ चाहिँ यसको चाहिँ के छ भनेपछि तपाईँको चाहिँ जारी पुँजी छ। यो टोटली जुन चाहिँ तपाईँको 1 अरब 63 करोड 12 लाख 50 हजार जुन छ, यसको 20% यो टोटली चाहिँ जुन जारी पुँजी छ यसको 20% चाहिँ सेयर यसले सर्वसाधारणको लागि भनेर जारी गर्न सेवनबाट अनुमति पाएको छ र यसै अनुरूप उसले चाहिँ यो सेयर जारी गरिसकेको छ। भने यो जुन तपाईँको चाहिँ 20% हुन आउने भने मतलब रु कति हुन आउँदछ त भनेपछि अक्षय रुपियाँ 32 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको हुन आउने सेयर कति त भनेपछि 100 अङ्कितको दरले 32,62,500 किता सेयर जुन छ यो चाहिँ तपाईँहरूलाई हामी सामु आइ नै सकेको छ, ल्याइ नै सकेको छ। भने यसमा चाहिँ पहिलो चरणमा के गरेको छ त्यसले भनेपछि पहिलो चरणमा चाहिँ तपाईँ चाहिँ प्रभावित क्षेत्रलाई, वैदेशिक रोजगारीमा रहेकाहरूलाई, म्युचुअल फन्डलाई र कर्मचारीले यसले के गरिसकेको छ भनेपछि बाँडिसकेको छ। कति किता त भनेपछि प्रभावित क्षेत्र भनेको यो जुन तपाईँ Srinagar Agrotech industry limited company जो छ, जुन ठाउँमा सञ्चालन भएको छ त्यो सञ्चालन भएको ठाउँ अर्थात् लोकल, त्यहाँ चाहिँ स्थानीय जहाँ चाहिँ त्यो चाहिँ कम्पनीले प्रभाव पार्छ भनेपछि हो त्यो प्रभावित क्षेत्रको लागि भनेर 1% भनेको कतिमा 1% भनेपछि जारी पुँजीमा, यो टोटली जारी पुँजीमा यो चाहिँ 1 अरब 63 करोड 12 लाख 50 हजार जुन चाहिँ उसको जारी पुँजी छ त्यसको 1% टोटलीमा 1% मा हुन आउने किता कति त तपाईँ भनेपछि तपाईँ चाहिँ 1,63,125 किता रुपियाँ 1 करोड 63 लाख 12 हजार 500 रुपियाँ बराबरको जुन चाहिँ हुन आउने किता छ अथवा रुपियाँ हुन आउँछ त्यो चाहिँ तपाईँको स्थानीय जुन तपाईँको चाहिँ जुन चाहिँ कम्पनी सञ्चालन भएको ठाउँ जहाँ छ त्यहाँ चाहिँ प्रभावित क्षेत्रको लागि भनेर यसले तपाईँको चाहिँ छुट्याइकन बाँडफाँड गरिसकेको छ। 1% भने कति त भनेपछि यो चाहिँ 20%मा 1% घटाएर 19% बाँकी रह्यो। भनेको चाहिँ यो 1% भने कहाँ भनेपछि यो टोटलीमा जारी पुँजीमा अर्थात् यो 20%मै 1% झर्ने गरी है। अब यो 20%बाट 1% यहाँ हामी चाहिँ कसलाई बाँड्यौँ भनेपछि प्रभावित क्षेत्रले बाँडिसक्यौँ भनेपछि बाँकी भएको 19% अर्थात् 30 करोड 99 लाख 37 हजार 500 रुपियाँ बराबर हुन आउने 30,79,375 किता चाहिँ जुन छ त्यसलाई 100% मानेर यो 19%लाई 100% मानेर यसको जुन चाहिँ वैदेशिक रोजगारीमा जानेहरूको लागि 10% भनेको नेपालबाट नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा विदेशमा काम गर्ने कामदारहरू जुन नेपालीहरू छन् चाहिँ नेपालको सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति लिएर विदेशमा काम गर्नेहरू लागि भनेर 10% छुट्याएको छ। कुनमा 10% भनेपछि यो चाहिँ 19%लाई 100% मानेर त्यसको 10% चाहिँ कसलाई भनेपछि वैदेशिक रोजगारी जानेहरूलाई। भनेपछि त्यो चाहिँ कति हुन आउँछ त भनेपछि 10% अर्थात् 3,09,938 किता। भनेपछि रुपियाँ चाहिँ कति हुन आउँदछ भनेपछि 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 3,09,93,800 रुपियाँ बराबरको जुन चाहिँ तपाईँको चाहिँ 3,09,938 किता जो छ सेयर, त्यो चाहिँ तपाईँको चाहिँ नेपालको सम्बन्धित ठाउँबाट श्रम स्वीकृति लिएर विदेशमा काम गर्ने कामदारहरूको लागि पनि यो चाहिँ बाँडफाँड गरिसकेको छ। उनीहरूलाई ओपन गरिकन बाँडफाँड गरिसकेको छ। भनेपछि अनि अर्को जुन सामूहिक लगानी कोषहरू हुन्छ, जुन म्युचुअल फन्डहरू हुन्छन्, तिनीहरू चाहिँ सामूहिक लगानी कोष भन्छौँ हामी। सामूहिक लगानी कोषको लागि कति त भनेपछि 5%। यही तपाईँ यो 19%लाई 100% मानेर त्यसको 5% त कसलाई त भनेपछि सामूहिक लगानी कोषहरूको लागि। यो कति हुन आउँदछ त भनेपछि किताको हिसाब तपाईँ चाहिँ 1,54,969 किता हुन आउँदो रहेछ। भने रुपियाँलाई हेर्ने हो भने तपाईँ चाहिँ 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 1,54,96,900 रुपियाँ बराबरको हुन आउने जुन किता छ त्यो किता चाहिँ कसलाई भनेपछि सामूहिक लगानी कोषको लागि भनेर यो पनि के गरिसक्यो भनेपछि पहिला नै ओपन गरिकन बाँडफाँड गरिसकेको छ। यो पनि पहिलो चरणमा नै। भनेपछि अब कति भनेपछि यो चाहिँ जुन कर्मचारीको लागि भनेको यो जुन तपाईँको चाहिँ यो श्रीनगर एग्रोटेक इन्डस्ट्रिज लिमिटेडमा काम गर्ने जुन कर्मचारी हुन्छन्, जो चाहिँ कर्मचारीहरू त्यो कम्पनीमा काम गरिरहेका छन्, उनीहरूको लागि पनि भनेर त्यहाँ चाहिँ सेयर छुट्याइएको छ त्यो काम गर्ने कर्मचारीको लागि भनेर। कति त भनेपछि 4% भनेको यो 19%ले 100% मानेर त्यसको चाहिँ 4% चाहिँ कर्मचारीको लागि, यो कम्पनीमा काम गर्ने कर्मचारीको लागि त्यो चाहिँ सेक्योर गरेको छ। त्यो कति हुन आउँदो रहेछ त भने त्यो त तपाईँको चाहिँ 4% दरले तपाईँ चाहिँ 1,23,975 किता, 1,23,975 किता चाहिँ कसलाई भनेपछि यो चाहिँ श्रीनगर कम्पनीमा काम गर्ने कर्मचारीको लागि। रुपियाँ कति हुन आउँदछ त भने तपाईँ चाहिँ यो चाहिँ 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 1,23,97,500 रुपियाँ बराबरको जुन किता हुन आउँछ त्यो चाहिँ तपाईँको चाहिँ कर्मचारीको लागि भनेको श्रीनगर एग्रोटेक इन्डस्ट्रिज लिमिटेडमा काम गर्ने कर्मचारीलाई भनेर यो चाहिँ छुट्याइएको छ र यो पनि बाँडफाँड गरिसकेको छ। भनेपछि अब यो पहिलो चरणमा यो सकियो। कसलाई भनेपछि स्थानीयलाई प्रभावित क्षेत्रको लागि 1% भनेको यो टोटलीमा जुन यो कम्पनीको जारी पुँजी छ यसको टोटलीमा 1% त्यसलाई छुट्याइयो। भनेपछि टोटलीको 20% चाहिँ निकाल्न पाउने, त्यसमा 1% छुट्याइसकेपछि बाँकी रह्यो कति 19%। भनेपछि हो त्यो 19%लाई पनि 100% मानेर 100% मानेर चाहिँ कसलाई बाँडिसकेको छ पहिलो चरणमा भनेपछि वैदेशिक रोजगारीमा जानेहरूलाई कति भनेपछि 10%। यो 19ले 100 चाहिँ 100% मानेर कति किताब भनेपछि यो चाहिँ 3,09,938 किता। अनि अर्को पहिलो चरणमा नै कसलाई भनेपछि सामूहिक लगानी कोषको लागि यो नि 19%लाई नै 100% मानेर 5% भनेको कति हुन आउँछ भनेपछि 1,54,969 किता। भनेपछि अर्को तपाईँले चाहिँ भनेपछि चाहिँ पहिलो चरणमा नै कर्मचारीलाई भनेर 4% भनेको यो 19%ले 100% मानेर 4% कति हुन आउँदछ भनेपछि 1,23,975 किता। भनेपछि यसरी वैदेशिक रोजगारी जानेलाई 10%, सामूहिक लगानी कोषलाई 5% र कर्मचारीलाई 4% गरेर कति भयो भनेपछि 10 5 15 4 19% के भयो सक्यो। 19% कुनमा भनेपछि यो चाहिँ 19%लाई नै 100% मानेर 100% मानेर 19% घट्यो। भनेपछि यो 19%लाई 100% मानेर 19% गएपछि कति बाँकी रह्यो त भनेपछि हामीसँग अब 81% हुन आयो, बाँकी रह्यो 81%। यो चाहिँ पहिलो चरणमा यो चाहिँ तपाईँ चाहिँ सामूहिक लगानी कोष, वैदेशिक रोजगारीमा रहेकाहरू र कर्मचारीलाई बाँडिसकेपछि जुन चाहिँ बाँकी रहेको 81% जुन छ, 19% 100% मानेर 81% जुन बाँकी रहन्छ त्यो चाहिँ दोस्रो चरणमा सर्वसाधारणको लागि भनेर ल्याएको छ। भनेपछि त्यो कति किता छ त भनेपछि त्यो त तपाईँको 81% हुन आउनु पर्ने चाहिँ 25,10,493 किता। रुपियाँको हिसाब कति भनेपछि तपाईँ चाहिँ 25,10,49,300 रुपियाँ बराबरको 25,10,493 किता चाहिँ हामी सर्वसाधारणलाई हामी सबैले भर्न मिल्ने गरी आएको छ। यो दोस्रो चरणमा, पहिलो चरणमा बाँडफाँड गरी सकिसकेको छ ओपन गरेर पनि।
भनेपछि अब यो दोस्रो चरणमा जुन चाहिँ यो 25,10,493 किता जुन छ यो तपाईँ हामीसँग ल्याएको छ। अनि यो चाहिँ तपाईँको चाहिँ कहिलेदेखि भर्न मिल्छ त हामीले भनेपछि यो चाहिँ 2082 साल 6 महिना 26 गतेदेखि है। भनेपछि यो असोजको 26 गतेदेखि कहिलेसम्म भनेपछि 2082 साल 6 महिना 29 गतेसम्म भनेपछि असोजको 29 गतेसम्म भनेपछि 26, 27, 28, 29 भनेपछि यो 29 गतेसम्म हामीले चाहिँ भर्न मिल्ने गरी यो चाहिँ आइपिओ जारी गरिसकेको छ। हामीले यो 26 गतेदेखि 29 गतेसम्म नै हामीले यो चाहिँ सेयर भरिसक्नु पर्नेछ। यो चाहिँ कुन कम्पनी भने श्रीनगर एग्रोटेक इन्डस्ट्री लिमिटेडको। भनेपछि अब चाहिँ जुन चाहिँ तपाईँ हामीले जुन 26 गते 29 गतेसम्म यो कम्पनीको चाहिँ आइपिओ आवेदन दिन पाउँछौँ भनेपछि कति किता चाहिँ आवेदन दिन पाउँछौँ त? टोटली किता कति थियो भनेपछि 25,10,493 किता जुन सर्वसाधारणलाई जारी गरेको। भनेपछि अब हामीले एकजनाले एकैपटक कति कितासम्म चाहिँ आवेदन दिन मिल्छ त भनेपछि जुन चाहिँ हामीलाई यो दोस्रो चरणमा खोलेको 25,10,493 किता छ यो सबैमा हामीले आवेदन दिन मिल्छ त? आवेदन दिन सक्छौँ त? भन्दाखेरि हामीले यो 25 लाखै कितामा आवेदन दिन सक्दैनौँ, दिन पाउँदैनौँ। कतिमा दिन पाउँछौँ त भनेपछि त्यसमा एक कितामा दिन पाउँछौँ त? त्यो पनि पाउँदैनौँ। भनेपछि हामीले कति कितामा आवेदन दिन पाउँछौँ त भनेपछि न्यूनतम एकदम कम्तीमा पनि हामीले चाहिँ 10 कितादेखि 10,000 कितासम्म यो जुन यो कम्पनीको आइपिओमा हामीले आवेदन दिन पाउँछौँ। भनेपछि तपाईँले 10 किताभन्दा कम भर्न पाउनु भएन, 9 किता, 8 किता, 7 किता, 1 कितामा आवेदन दिन पाउनु भएन। र तपाईँले फेरि 10,000 किताभन्दा बढी 11,000, 12,000, 13,000 किताब पनि आवेदन दिन पाउनु भएन। भने तपाईँले कति पाउनु भएपछि 10 कितादेखि 10,000 कितासम्म तपाईँले आवेदन दिन पाउनुहुन्छ। त्यो नि कहिलेदेखि कहिलेसम्म भनेपछि 26 गतेदेखि 29 गतेसम्म। सो आवेदन कति दिने त? दिन पाउने त 10 कितादेखि 10,000 कितासम्म भयो, तर आवेदन चाहिँ कति दिने त भने हामीले यो चाहिँ श्रीनगर एग्रोटेक इन्डस्ट्रिज लिमिटेड कम्पनीको आइपिओमा हामीले 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन। किन त भनेपछि यो जुन तपाईँको चाहिँ जुन 25,10,493 किता जो छ यो चाहिँ 25,10,493 किता चाहिँ बाँडफाँड क्रममा एकजनाको भागमा 10 किताभन्दा बढी पर्नेवाला छैन। त्यसो हुँदा हामीले यो 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन। यो कतिलाई पर्छ त यो त्यसो भए भनेपछि यो जम्मा जम्मै पर्ने भनेको 2,51,049 जना 10-10 किता पर्ने हो। जम्मा जम्मी 2,51,049 जनालाई 10-10 किताको जरले भर्छ पर्छ। भर्ने लगभग 20-25 लाख हुन्छ। भनिसकेपछि हामीले 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन। भनेपछि यसरी यो जुन 2,51,049 जना 10-10 किताब पर्छ हो त्यो परे पनि बाँकी 3 किता चाहिँ बाँकी रहन्छ। भनेपछि त्यो 3 किता अथवा 3 जना चाहिँ त्यस्तो भाग्यमानी जसले तपाईँ चाहिँ 10 किताभन्दा बढी 20 किताले आवेदन दिन्छ हो त्यो चाहिँ 3 जनाको लागि 11-11 किता भागमा पर्छ। यदि तपाईँ चाहिँ आफ्नो भाग्य टेस्ट गर्नुहुन्छ, म भाग्यमानी छु क्या जस्तो लाग्छ भने 11 किता पाउँछु क्या जस्तो लाग्छ भने तपाईँ 20 कितासम्म आवेदन दिन सक्नुहुन्छ। 20 कितासम्म आवेदन दिन सक्नुहुन्छ। 20 किता आवेदन दिनुभयो र तपाईँ भाग्यमानी पर्नु भएछ भने 11 किता पर्न सक्छ त्यो 3 जनालाई। 20-25 लाखमा 3 जनालाई 11 किता, नभए सबैलाई पर्ने भनेको 10 किता मात्रै हो। त्यसो हुँदा तपाईँले 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन। यो चाहिँ श्रीनगर एग्रोटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओमा। भनेपछि अब रुपियाँ चाहिँ कति चाहिन्छ त्यसो भए? अब जुन यो चाहिँ तपाईँ चाहिँ यो श्रीनगर एग्रोटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओमा आइपिओ भर्नको निम्ति आवेदन दिनको निम्ति कति रुपियाँ चाहिन्छ त हामीसँग हाम्रो खातामा भने यो कम्पनीको आइपिओमा हामीले आवेदन दिनको निम्ति पर किता 100 रुपियाँ चाहिन्छ। यो चाहिँ अङ्कित मूल्यमा नै यो कम्पनीले आइपिओ जारी गरेको छ। चाहिँ अङ्कित मूल्यमा नै आइपिओ जारी गरेको छ। त्यसो हुँदा हामीले चाहिँ अङ्कित मूल्य भनेको जहिले पनि के हुन्छ, 100 रुपियाँ हुन्छ, पर किता 100 रुपियाँ हुन्छ। त्यसो हुँदा हामीले चाहिँ एक किता बराबर 100 रुपियाँ पैसा तपाईँको खातामा हुनु जरुरी छ। भनेपछि हामीले कति आवेदन दिने? 10 किता। भनेपछि 10 किता आवेदन दिने भइसकेपछि के हुनु पर्यो त भनेपछि तपाईँको खातामा 1000 रुपियाँ पैसा हुनु पर्यो। त्यो के बाहेक भनेपछि त्यो चाहिँ आसवा चार्ज भन्दा बाहेक, तपाईँ चाहिँ आसवा चार्ज भन्दा बाहेक तपाईँको खातामा 1000 रुपियाँ हुन जरुरी छ। भनेपछि अनि आसवा चार्जको कुरा, आसवा चार्ज कति त भनेपछि आसवा चार्ज चाहिँ बैंक अनुसार फरक फरक हुन्छ। त्यसो हुँदा त्यो चाहिँ बैंकमै डिपेन्ड हुन्छ। कुनै बैंकको 10 रुपियाँ छ, कुनै बैंकको 5 रुपियाँ छ, कसैको 25 रुपियाँ छ।
भनेपछि चाहिँ बैंक अनुसार फरक फरक आसो चार्ज हुन्छ। हो, त्यो आसो चार्ज भन्दा बाहेक तपाईँकोमा 1000 रुपियाँ पैसा हुन जरुरी छ। यदि तपाईँ खातामा 1000 रुपियाँ छैन र अथवा 1000 रुपियाँ टक्रको छ तर आसो चार्ज तिर्ने पैसा भएन भने पनि तपाईँको चाहिँ के हुन्छ भनेपछि त्यो चाहिँ रिजेक्ट हुन्छ। यो चाहिँ कुन कुन अवस्थामा रिजेक्ट हुन्छ, कुन कुन अवस्थामा डिस्क्वालिफाइड हुन्छ हैन, यो चाहिँ आइपिओ सम्बन्धी आइपिओ पर्ने सम्भावना कति के हुन्छ भन्ने कुरा मैले यो चाहिँ पहिला नै एउटा भिडियो बनाएर तपाईँहरूसम्म प्रस्तुत गरिसकेको छु। त्यसमा चाहिँ कुन कुन कारणले चाहिँ हामीले चाहिँ आइपिओ रिजेक्ट हुन्छ, आइपिओ हामीलाई किन पर्दैन र पर्ने सम्भावना के गरे हुन्छ भन्ने कुरा चाहिँ मैले पहिला नै तपाईँसम्म एउटा भिडियो बनाएर हालिसकेको छु। यदि हेर्नुभएको छैन भने तपाईँले हाम्रो युट्युब च्यानलमा गएर यो चाहिँ हेर्न सक्नुहुन्छ। भनेपछि अब तपाईँले कति पैसा चाहियो त भनेपछि एक किताब बराबर 100 रुपियाँ, 10 किताब बराबरलाई तपाईँलाई चाहियो 1000 रुपियाँ आसो चार्जभन्दा बाहेक। भनेपछि तपाईँको खातामा कति हुनु पर्यो भनेपछि आसो चार्जभन्दा बाहेक 1000 रुपियाँ हुनु पर्यो। र यदि आसो चार्ज तपाईँको चाहिँ बैंकले 5 रुपियाँ लिन्छ भने 1005 हुनु पर्यो, 25 लिन्छ 1025 हुनु पर्यो, अन्यथा तपाईँको चाहिँ के हुन्छ भनेपछि रिजेक्ट हुन्छ। भने अब यो श्रीनगर एग्रोटेक इन्डस्ट्री लिमिटेडको जुन चाहिँ सेयर छ त्यसको ओपनिङ रेन्ज सुरुमा चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदाखेरि कतिमा हुन्छ त, अब त्यसो कतिदेखि कतिसम्म होला त भन्दाखेरि यो चाहिँ के छ त भने यो चाहिँ मिति 2080-81 को प्रति सेयर नेटवर्कलाई हेर्दाखेरि जुन यो चाहिँ श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड छ यसको चाहिँ 2080 र 81 को प्रति सेयर नेटवर्कलाई हेर्दाखेरि कति देखिन्छ त भनेपछि तपाईँ चाहिँ रु 100 रुपियाँ 59 पैसा देखिन्छ। भनेपछि त्यसलाई आधार मानेर हेर्दाखेरि के देखिन्छ त भने यो चाहिँ श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ दोस्रो मार्केटमा कारोबार हुँदाखेरि तपाईँ चाहिँ सुरु मूल्य कति हुने भयो यो प्रति सेयर नेटवर्क हेर्दाखेरि 80-81 को भने सुरु मूल्य चाहिँ तपाईँको चाहिँ 100 रुपियाँ 59 पैसादेखि 301 रुपियाँ 77 पैसासम्म चाहिँ यो चाहिँ के हुने रहेछ भने चाहिँ कारोबार हुने रहेछ। भनेपछि अनि यो चाहिँ कतिसम्म जान सक्छ त भन्ने कुरामा चाहिँ यो चाहिँ के हुन्छ त भनेपछि तपाईँ चाहिँ प्राइस कतिसम्म जान सक्छ, कसरी बेच्ने आइपिओ भन्ने कुरा नि मैले तपाईँलाई चाहिँ आइपिओ बेच्ने पर्फेक्ट टाइम के हो भनेर मैले यो पनि भिडियो पहिला नै बनाइसकेको छु। यो तपाईँले हेर्नुभएको छ भने पहिला गएर हेर्नुहोला। भने यो चाहिँ तपाईँ यसको अनुमान चाहिँ के हुनसक्छ त, कतिसम्म जान सक्छ त, यो त 300 चाहिँ 1 रुपियाँ 77 पैसासम्ममा त कारोबार हुने भयो, फर्स्ट ओपनिङै हुने भयो। अनि कतिसम्म जान सक्छ त भनेपछि यो चाहिँ यो जम्मा हामीले त कति ल्याएको छ भने 20% मात्र ल्याएको छ नि त। भनेपछि यो चाहिँ लो क्याप सेयर हो। त्यसो हुँदा लो क्यापमा के हुन्छ त तपाईँ सेयर बढ्ने चान्स हाई हुन्छ। हामीले जम्मा 20% ल्याएको छ, 80% त के छ भनेपछि यो चाहिँ त्यो कम्पनी सञ्चालकहरूसँगै छ। भनेपछि यो चाहिँ अब यसले पनि हामीले 700-800 हजारभन्दा माथिमा बेच्न सक्छौँ। भनेपछि तपाईँले 1000 लगानी गरेर 10,000 कमाउन सक्नुहुन्छ यदि यो सेयर पर्यो भने। यसो भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। हाम्रो यो भिडियो कस्तो लागिरहेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लाग्यो भने हाम्रो मेहनतको लागि एउटा लाइक पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै फेरि पनि म यस्तै यस्तै सेयर अपडेटदेखि लिएर सेयरसँग सम्बन्धित भिडियोदेखि लिएर र अर्थसँग, विशेष गरी अर्थसँग सम्बन्धित लिएर अर्को अर्को धेरै धेरै भिडियोहरू ल्याउने बाचासहित अहिलेलाई म ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस् र यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ तपाईँको भागमा पनि परोस्। Best of luck.